ओम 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 ओम। युट्युब हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, के तपाईहरू मनको अत्यधिक मात्रामा विचलित अवस्था, तनावको अवस्था र निन्द्रा नलाग्ने, साह्रै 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 चञ्चल मन, डर लाग्ने, आत्तिने त्यस्तो समस्याले पीडित हुनुहुन्छ भने या छिटो छिटो बिर्सिनुहुन्छ, एकदमसँग चाहिँ नि मनमा जो चाहिँ नि एउटा जोस र जाँगर हुनुपर्ने हो, फुर्ती हुनुपर्ने हो, यदि त्यो छैन भने आउनुहोस् हामी केही प्राणायाम गरौँ। आज हामी समवृत्ति अनुलोम विलोम प्राणायामको विषयमा चर्चा गर्नेछौँ, जसले हामीहरूको बायाँ र दायाँ मस्तिष्कलाई बराबर शक्तिशाली बनाउने काम गर्छ। जुन हाम्रो मस्तिष्कको दायाँ र बायाँ त्यो अङ्गले सन्तुलन नभएको कारणले हामीहरूको मन नै असन्तुलित भएको, शक्तिहीन भएको, त्यो कारणले गर्दा यदि हामीले यसलाई सन्तुलन गराइदियौँ भने निश्चित रूपले हामीले धेरै धेरैभन्दा धेरै फाइदा पाउन सक्छौँ। तनावको लागि मात्रै होइन, सम्पूर्ण शरीर र जीवनको सन्तुलन नै यसबाट हामी बन्न र बनाउन सक्छौँ। छ गन्दै गन्दै देब्रे नाकबाट श्वास तान्नुहोस्। छ गन्दै गन्दै दुईटै नाकलाई बन्द गरेर रोक्नुहोस्, धारण गर्नुहोस्। छ गन्दै गन्दै बाहिर निकाल्नुहोस् अनि छ गन्दै छ गन्दै अनि भित्र बिस्तारै लिएर आउनुहोस् अनि छ गन्दै गन्दै बाहिर रोक्नुहोस्। यसरी चाहिँ छको मात्रामा बराबर बराबर यसलाई पूरक, भित्री कुम्भक, रेचक र बहिर्कुम्भक भनिन्छ योगको भाषामा। कुम्भक भन्नाले यहाँ जबरजस्ती रोक्ने होइन, धारण गर्ने हो। यो अभ्यासलाई हामीले जति बढाउन सक्छौँ कोसिस गरौँ हामीहरू, यसले आमूल रूपान्तरण परिवर्तन गर्न सक्छ। हस्त ओम।